सहकारीमा राखेको पैसा फिर्ता गर्नको निमित्त तिरेन भने, सहकारीको सञ्चालकले अपचलन गर्यो भने, बचत गर्ने पैसा बचतकर्ताले ऋण खाएर तिरेन भने उसको सेवा सुविधा रोक्का गरेर असुल हुनुपर्छ भनेर हामी स्थानीय तहको स्थानीय सरकारबाट चाहिँ 2075मा सहकारी ऐन बनाउँदाखेरि दफा 61मा के लेखिएको छ भन्दा, सञ्चालकले पैसा खाएर भाग्यो भने, बचतकर्ताको भाग्यो भने, बचतकर्ताले पैसा लगेर तिरेन भने उसको सेवा सुविधा चाहिँ धरान उपमहानगरपालिकाले रोक्का मालपोतमा पठाउने, ठाउँ ठाउँ पठाउने अनि पोको पर्छ। 74 नियमावली 75 संशोधन हुनुपर्छ, धेरै गर्नु पर्दैन।
धन्यवाद। आजका प्रमुख अतिथिज्यूबाट यस 19औं साधारण सभालाई पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित सम्पूर्ण सेल सदस्यज्यूहरू, कमिटीका साथीहरूले पनि जे होस् उहाँलाई स्वागत गरी ताली बजाइदिनु होला। धन्यवाद छ प्रमुख अतिथिज्यूलाई।
श्री न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, धरान 9 पुतली लाइन सुनसरी, स्थापना 2063, 19औँ वार्षिक साधारण सभा, तेस्रो जनकल्याणकारी सम्मान 2075। श्री निर्मला चेम्जोङज्यू, धरान 15 सुनसरी, यस संस्थाको लेखा सुपरिवेक्षण समितिको सदस्य पदमा आर्थिक वर्ष 2062-63देखि आर्थिक वर्ष 2076-77 गरी जम्मा 3 कार्यकालसम्म रही तपाईँले संस्थाप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो तेस्रो जनकल्याणकारी सम्मान 2075बाट तपाईँलाई सम्मान गर्ने कार्य भएको छ। हामी तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित आगामी दिनमा पनि संस्थाले तपाईँको अमूल्य सहयोगको अपेक्षा राख्दछौँ। मिति 2081 साल मङ्सिर 14 गते शुक्रबार, स्थान चुम्लुङहिम, धरान 15 सुनसरी। श्री मनकुमारी याखा अध्यक्ष, श्री नरेश कुमार इवारम प्रमुख अतिथि, पूर्व वरिष्ठ उपाध्यक्ष जिल्ला सहकारी सङ्घ सुनसरी, श्री कान्ता राई कार्यक्रम संयोजक। यो सम्मानपत्र ग्रहण गरिदिनु लागि निर्मला चेम्जोङज्यूलाई अगाडि आइदिनुको लागि र प्रदान गरिदिनु उता पत्र प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक एक अनुरोध गर्न चाहन्छु। यसको साथमा हाम्रो नगद पनि छ। यसै गरी अर्को पनि हामीले सम्मानपत्र पनि रहेको छ। श्री न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्थाले धरान 9 पुतली लाइन धरान सुनसरी, स्थापना 2063, 19औँ वार्षिक साधारण सभा, सम्मानपत्र। र जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 घर भई हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 15 स्थायी रूपमा बसोबास गरिरहनु भएकी श्री निर्मला चेम्जोङज्यू यस संस्थाबाट सञ्चालित मनी ट्रान्सफर परियोजनाको व्यवस्थापक पदमा मिति 2066 1/24देखि 2079 10/30सम्म 13 वर्ष 9 महिना 6 दिन रही कार्य सम्पादन गर्नुभएको हुँदा साथै तपाईँको कार्यकालमा मनी ट्रान्सफर परियोजनाको विकासमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै संस्थाले सधैँ तपाईँको साथ र सहयोगको अपेक्षा लिएको छ। श्री मनकुमार याखा अध्यक्ष, श्री नरेश कुमार इवारम प्रमुख अतिथि, पूर्व वरिष्ठ उपाध्यक्ष जिल्ला सहकारी सङ्घ सुनसरी, श्रीकान्ता राई कार्यक्रम संयोजक। यो सम्मान पनि ग्रहण गरिदिनु हुनको लागि निर्मला चेम्जोङज्यूलाई अनुरोध गर्दै प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम अब सञ्चालन गरिदिनु हुनका लागि संस्थाका सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। प्रदीप म्याङ्गोज्यूलाई चिन्ह दिदिन म अनुरोध गर्दै ग्रहण गरिदिनको प्रदान गरिदिनको निम्ति म सभापति महोदयज्यूलाई अनुरोध गर्दछु। र त्यसरी नै पत्रकार बहिनी शिवाज्यू बिएफबिएसबाट आउनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह दिदिन अनुरोध गर्दछु। र त्यसरी नै पत्रकारज्यू नुमाफुङ खबर टिभीबाट श्री स्वर्णिम फोमोज्यू हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह दिन अनुरोध गर्दछु।
के नि सहकारी सिद्धान्त भयो
र यसरी नै यस कार्यक्रममा आफ्नो कार्यव्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रमलाई सफल पारिदिन सधैँ पनि आइदिनुहुन्छ र हामीलाई साथ सहयोग र सल्लाह दिइरहनुहुने हाम्रा विशेष अतिथि श्री लक्ष्मण कुमारी थेबीज्यू आफ्नो मायाको चिन्ह दिन अनुरोध गर्दछु।
सहकारी सिद्धान्त एकछिन है, नगर्नु, तान्नु न।
धन्यवाद छ। र अझै आजको यस 19औं साधारण सभालाई आफ्नो कार्यव्यस्तताका साथ पनि हामीलाई हाम्रो निमन्त्रणलाई स्वीकारी पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि आफ्नो मायाको चिन्ह लिन हुन म हार्दिक अनुरोध गर्दछु। र धन्यवाद छ अध्यक्षज्यू। आजको यस 19औं साधारण सभालाई अन्तिममा शुभकामना मन्तव्य राखिदिनको निम्ति आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्थाको आज 19औं साधारण सभालाई सञ्चालन गर्ने सञ्चालक संस्थाका आदरणीय सचिवज्यू, यो साधारण सभाको अध्यक्षता गर्नुहुने संस्थाका आदरणीय अध्यक्षज्यू, विशेष अतिथि न्यू जनकल्याणकारी बहुउद्देश्य सहकारीका अध्यक्ष लगायत ब्रिटिस फेन्सिङ पेइङ अफिसको प्रमुखज्यू, त्यसै गरी अतिथिगणहरू र यो संस्थाका उपाध्यक्ष लगायत लेखा समितिका संयोजक, पदाधिकारी, सदस्यज्यूहरू, कर्जा समितिका संयोजक सदस्यज्यूहरू, अन्य विधानमा भए अनुसारका विभिन्न समिति उपसमितिका संयोजक सदस्यज्यूहरू र यो आज संस्थाले विधिवत रूपले तीनटा प्रकृतिबाट सूचना प्रवाह गर्ने भनेर सहकारी सिद्धान्तहरूमा आधारित सिद्धान्तको 5 नम्बरमा सूचना शिक्षा, शिक्षा सूचना हुन्छ, त्यसलाई मान्यता दिएर त्यो त्यो तहबाट सूचना प्रवाह गरिकन संस्थाका शेयर सदस्यलाई आग्रह अनुरोध गरे अनुसार आउनुभएका संस्थाका शेयर सदस्य महानुभावज्यूहरू, पत्रकारज्यूहरू सबैलाई म यही वडाको वडाध्यक्ष सहकारीको चाहिँ नि सन्दर्भमा प्रारम्भिक सहकारीको 11 वर्ष संस्थामा रहेको अनुभवको संस्था प्रारम्भिकको तर्फबाट पूर्व भइसकेँ र जिल्ला सहकारी सङ्घको 10 वर्षको अनुभव सुनसरीको राष्ट्रिय सहकारी ब्याङ्क भनेको सहकारीहरूको मात्रै ब्याङ्क, नेपालको एकमात्र ब्याङ्क। सहकारी ब्याङ्कको 68देखि 81मा 13 वर्षको सहकारीको अनुभव र नेपालको संविधानको धारा 296 अनुसार स्थानीय सरकारको 74देखि अहिले निरन्तर 84सम्म, 83 अन्तिमसम्मको जिम्मेवारी स्थानीय तहको वडा अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, आजको प्रमुख तर्फबाट यहाँलाई हार्दिक नमस्कार गरेँ, जय सहकारी गरेँ। सर्वप्रथम यो आजको यहाँहरूको अत्यन्तै सभ्य र भव्य 19औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दछु। यस संस्थाले 19औं होइन 19औं हजारौँपल्ट साधारण सभा गर्न सफल हुनुहोस्, यहाँहरूको एकता होस्, यो कामना गर्दछु। र मैले धेरै कुरा राख्न चाहन्न, यहाँ प्रतिवेदन आफै बोल्छ। अत्यन्तै यहाँहरू जसरी यो किराँती चुम्लुङको चाहिँ नि भवनमा सदस्य त कति छौँ, तर जति आएका छौँ अत्यन्तै मग्न मस्त ढङ्गले बौद्धिक हिसाब किताब गरेर आउनु भएको छ। यहाँहरूको चाहिँ नि बसाइसँगै जोडिएर हामी धेरै भाषण गर्दैनौँ। कार्यक्रम पनि अत्यन्तै समय सान्दर्भिक रहेछ। पहिलो सेसनको यो अन्तिम हो। अब दोस्रो सत्रमा चाहिँ यहाँहरूको 14वटा बुँदा छन्। त्यो दोस्रो सत्रमा यहाँहरू नसुतिकन, आँखा चिम नगरिकन यहाँहरूको 62 सालमा विधान लेखेको कुरालाई आज 81मा 19 वर्ष पछाडि तपाईँहरूको विधान लेखन हुँदैछ। आज त्यो हेर्नु होला प्रतिवेदनमा। विधान लेख्नु भनेको जीवन कथा लेख्नु, यो संस्थाको मर्ने बाँच्ने इतिहास लेख्ने हो, यो जग होइन। आएर साधारण सभामा बस्ने अनि सुत्ने, ध्यान चाहिँ पर दिने भने संस्था के हुन्छ? त्यस कारणले यो एउटा बुँदा जुन बुँदा छ महत्त्वपूर्ण बुँदा छ, यो बुँदा चाहिँ विधान पुनर्लेखन भनेर लेखिया छ। त्यो विधान अनि अहिले आजसम्म गरेका क्रियाकलापहरू एक वर्ष 364 दिनसम्म गरेका क्रियाकलापलाई अनुमोदन गर्ने प्रस्ताव छ। बन्द सत्र भन्छन् राजनीतिक संस्थाहरूले, यो चाहिँ तपाईँहरूको व्यावसायिक सत्र हुन्छ। अबको सत्र भनेको, अबको कार्यक्रम भनेको यो हामीले अतिथिलाई बिदा दिइसके पछाडि चाहिँ यहाँहरूको व्यावसायिक सत्र, व्यवसाय पैसा रोपेर पैसा फलाउने संस्था भएको हुँदा व्यावसायिक सत्रमा यहाँहरू कहीँ नगइकन, ज्वरो नआओस्, दबाई खाने बेला दबाई खानुहोस्, टोइलेट आयो भने थुङ्नुहोस्, चुप्पो लागेर सुन्नुहोस् अनि पास गर्नुहोस्। यसो गरियो भने 19 वर्ष भनेको लगभग नेपालको संविधानले अहिले 16 वर्षमा नागरिकता बना, 18मा आफूले छानेको राम्रो खालको जनप्रतिनिधि भोट हाल र 20 वर्षमा बिहा गर भन्छ। त्यस कारणले त्यो सिद्धान्तमा आधारित यात्रामा छौँ। नमान्ने मान्दैनौँ, कानुनी राज्य हो, सहकारी पनि नियमसँग जोडिएको सहकारी हो। त्यस कारणले यहाँहरूलाई 19 वर्षमा विधान पुनर्लेखन हुँदैछ, मलाई गर्व लाग्यो। त्यो विधान पुनर्लेखनमा तपाईँहरू बस्नुपर्छ। एकछिनै म गएर आउँछु भन्यो भने त्यो हाजिर गरेर टाप ठोक्यो भने घाटा हुन्छ अनि संस्थालाई घाटा, आफूलाई घाटा हुन्छ। त्यस कारणले यहाँ ढोका बन्द गरेर व्यवसायिक सत्रमा भित्र बस्नुहोस्, खाजा पानीको व्यवस्था पक्कै भएको होला। र म तपाईँहरूलाई के भन्दछु भने अघि विशेष अतिथिले कुरा राख्नु भएको छ, आम्दानीको कुरा, खर्चको कुरा तपाईँहरूले धन्यवाद दिइसक्नु भएको छ, सक्यो। त्यहीँ नै मैले तपाईँहरूलाई विशेष अतिथिज्यूले भन्नुभएको कुरामा हार्दिक धन्यवाद छ सञ्चालकज्यूहरूलाई, तपाईँहरू भाग्यमानी। अब म कता जोडिएँ, सरकारको कुरा एकछिनमा भन्छु, अलिकति अगाडि रोगको कुरा गर्छु। रोग, हामी मान्छेलाई रोग लाग्छ। रोग कस्तो कस्तो रोग लाग्छ भन्दा डायरिया हुने, ज्वरो आउने, प्रेसर, सुगर, यस्ता नियमित मानवीय रोग यात्रामा हुन्। तर अचानक रोग आउँछ, के के रोग आउँछ तपाईँलाई थाहा छैन, फर्केर त हामी हेर्दैनौँ, हेर्नुपर्छ। संसारमा सबभन्दा बलियो समय र परिस्थिति हुन्छ। पैसा पनि होला, ज्यान होला, राम्रो होला, घर ठुल्ठुलो होला, त्यो हो, त्यो पनि हो। तर त्योभन्दा खतरा चाहिँ समय परिस्थिति हुन्छ। जस्तै कोभिड-19 भनेर सन् 2019मा यस्तो रोग आयो, कहीँ सिटी फुकेर आएन, कहीँ खबर गरेर आएन, आएर ट्याप्प टिपेर लग्यो। अनि बाँच्नु पर्छ, बाँच्छौँ भन्ने हिसाबले बाँच्ने चाहिँ बाँच्न चाहने बाँच्यौँ, घमण्ड गर्ने, अनि के हुन्छ भन्ने गयो। त्यो महारोग हो। त्यो रोग फेरि सिद्धिएको छैन, अर्को के भन्ने रोग केहीसँग जोडेर आउँदैछ अरे, काठमाडौँमा 5-7 जनाले भेट्यो अरे, डराउनु पर्छ, के गर्छ भन्ने भने त्यो घमण्ड गऱ्यो भने घमण्डको परिणाम भनेको चिलिम फर्किनु हो। त्यसो हुँदा त्यो रोग आयो। अब अर्को रोग के आयो?
पैसामा त नआउनु पर्ने, पैसामा खतरा रोग आयो। त्यो रोग भनेको अहिले सहकारीमा जम्मा गर्ने सेयर लाउने पैसा पैसै हो नि त। मान्छेको सेयर सदस्य होइन्छ। सहकारीमा 100 लाउनुपर्छ उद्देश्यमा आधारित अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार सहकारीको सिद्धान्त नम्बर 1 मा ऐच्छिक तथा खुल्ला सदस्यता, सदस्यता खुल्ला हुन्छ, 100 लगाइन्छ, 100 लगाएर कारोबार गरिन्छ, 1 लाख लगाए पनि मुनाफा खाइन्छ। त्यसो हुँदा सहकारीमा लगाएको पैसा मान्छेले लगाइने हो, मान्छेले रोग लाग्यो बच्यो, अब नआओस् भन्ने हामी प्रार्थना गर्दैछौँ। अब सहकारीमा अहिले रोग लागेको छ। कहिलेदेखि लाग्यो? 79देखि लाग्यो। त्यो रोग लाग्दा आज 81मा मध्ये भरिली भएको छ। अहिले मध्याह्न सहकारीमा अघि यहाँ कुरा गर्नुभयो नि, सहकारीमा त्यस्तो डरलाग्दो रोग लागेको सहकारीमा अहिले चोक चौतारीमा सहकारीका कुरा हुन्छ, समाचार खोले सहकारीकै कुरा हुन्छ, हरेक ठाउँमा सहकारी हुन्छ। अनि अघि उहाँले विशेष भन्नुभयो 3 खम्बे अर्थनीति अनुसार यो राज्यको, यो नेपालको अर्थ मेरुदण्डलाई ठिक गर्न प्रधानको रूपमा एउटा सहकारी, एउटा निजी, एउटा सरकारी, त्यसो गरेर खानेकुरा पाक्ने नेपालको आर्थिक मजबुत गर्न एउटा खम्बा चाहिँ सहकारी भनेर 2072मा संविधानले पास गरिरहेको छ। तर आज रोग लाग्यो, रोग यति डरलाग्दो लागेको छ, म व्यक्ति भन्दिनँ, त्यो रोगको मात्रै व्याख्या तपाईँले बुझिहाल्नुहुन्छ। त्यो रोग कोभिड-19 भन्दा डेन्जर रोग लागेको छ। हेर्नुहोस्, लाग्यो लागेन तपाईँलाई थाहा छ। त्यतिखेर कोभिड-19 को बेलामा म वडा अध्यक्ष, यो वडामा कोशी प्रदेशकै सबैभन्दा धेरै जनसङ्ख्या भएको वार्ड यो हो। 31,000 30,000 जनसङ्ख्या छ, 15,000 मतदाता छ, 6,500 त घर सङ्ख्या छ यहाँ। यति ठुलो जनसङ्ख्या, यो त इलाममा 13,000 मतदाता भएको एउटा इलाम जिल्ला छ भने यहाँ त एउटा वार्डमा 15,000 मतदाता छ। त्यो बाक्लो बस्ती भएको वडा 15 नम्बर वार्ड, त्यतिखेर कोभिडको बेलामा कति समस्या भयो, मलाई कतिखेर भेट्यो, कसरी बज्यौँ व्याख्या गर्दिनँ। सहकारी ठ्याक्कै त्यो छ। धरानकै मात्रै कुरा गरौँ, सुनसरीमा 465 भन्दा बढी सहकारी छन्, बचत तथा ऋणको 350को हाराहारीमा होलान्, थिए, अब जाँदैछन्। धरानमा चाहिँ नि हामीलाई 2074 भन्दा अगाडि बुझाउँदा डिभिजन कार्यालय बुझाउँदा 92वटा सहकारी थिए, 92वटामा 75 भन्दा बढी बचत तथा ऋणको थियो भने आज धरानमा रहेका सहकारी 85को हाराहारी छन्। बहुद्देश्य दुग्ध र अनि चाहिँ नि बचत तथा ऋण कृषिको छ। यसमा चाहिँ नि सबैभन्दा बढी सङ्ख्या चलायमान 70वटा छन्। अनि त्यसमा पनि जानु आँटेकाहरू लगभग 15वटा छन्, गइसकेका 10वटा कति होला, चल्तीमा रहेका मात्रै 35-40वटा छन्। जसमध्ये एउटा तपाईँहरूको यो चाहिँ नि न्यू जलकालीन सहकारी बचत तथा ऋण सहकारी संस्था 19औँ वार्षिक यो साधारण सभा गरिरहने अवस्थासम्म बाँचेर बचाएर यहाँ रहेका कति सेयर सदस्य सङ्ख्या छौँ, यहाँका यो सहकारीको चाहिँ नि टिमको क्याप्टेन अध्यक्षज्यू र सञ्चालकहरू, लेखा समितिको संयोजक टिमले बचाएर चाहिँ यसलाई सर्वप्रथम स्थानीय सरकारको तर्फबाट र पूर्व अभियन्ताको तर्फबाट मेरो व्यक्तिगत यहाँलाई हार्दिक हार्दिक बधाई छ, धन्यवाद छ। किन बाँचिएको छ, ठुलो कुरा बाँच्नु हो। अघि मैले कोभिड कुरा गरेँ, कोभिडमा मर्ने मरे, बाँचेका मान्छे गरी खाँदैछन्। अब धेरै पर्दैन, अब 2 वर्ष 84को निर्वाचनसम्म बाँच्नु बडो गाह्रो छ। हेर्नुहोस्, सहकारीलाई नेपालमा रहेका 34,000 हाराहारी सहकारी होला, त्यसमा यस्ता बचत तथा ऋणको कारोबार गर्ने 17,000को हाराहारीमा थियौँ होला, अहिले घट्दै छ। यसो हुँदा 84को अब निर्वाचन आउँदैछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको तेस्रो निर्वाचन, त्यो निर्वाचन ताकामा सम्म बाँच्नुपर्छ। त्यो बचाउनको निमित्त पनि आज साधारण सभा हो। यहाँ चाहिँ टिम क्याप्टेन सबै चेन्ज गर्दाखेरि अरू महारोग लाग्ला कि यहाँ चुइने रोग लाग्यो, दुइने रोग लाग्यो, भगवा रोग लाग्ला कि। त्यस कारण म के भन्छु भने यही टिमलाई टिम क्याप्टेन को हुनुहुन्छ चेन्ज नगरौँ। यो महारोगमा जो हिम्मतका साथ आउँछ उसले रोग पो ल्याएर आउँछ कि राम्रो उसलाई डक्टर चेक गराउनुहोस्, होइन भने रोग नलागेको रोगबाट बचाएर आइरहेको टिमलाई अनुमोदन गराएर जाँदाखेरि होला कि भन्ने मलाई अभियानको तर्फबाट, स्थानीय सरकारको तर्फबाट मैले अनुरोध गरेँ। मेरो यति अनुरोध एउटा। अब बाँकी होला आकाङ्क्षी होइन्छ, जन्मिँदा नाङ्गै हुन्छ, लुगा लायो, अलिक कमायो, राम्रो भयो, गाडी किन्यो, सुन लायो, घर बनायो, लोभ हुन्छ, पाप हुन्छ। यो संस्था पनि दुःख गर्दाखेरि कोकणले गरे, कतिसम्म गरेर ल्याएको छ। यहाँसम्म आउँदाखेरि अलि 10 करोडको ट्रान्जेक्सन देखियो, 14 करोडको आशा गरिएको थियो, सेयर पुँजी ठाउँमा पुगेन, तथापि सेयर पुँजी 70-74 लाख होला, नाफा कमाएकै रहेछ। मान्छेले रोग सोक होइन त्यहाँ पुगेर ठिक गर्छु भन्ने आकाङ्क्षी हुन्छ, खबरदार। त्यसो हो भने उसलाई चेकचाक गरेर मात्रै आउनु दिनु होला, नत्र भने अहिले यो महामारीमा कोही आकाङ्क्षी हुनुहुन्छ भने तपाईँहरूले मैले प्रमुख अतिथिको हैसियतले अभियानको व्याख्या गरेँ अघि। सहकारी ब्याङ्क चलाएर ब्याङ्क शाखाको ब्याङ्क काठमाडौँभन्दा पहिला काठमाडौँ बाहिर पहिलो नाफा कमाउने मेरो संयुक्तमा धरानबाट कमाएको, त्यही कारण अभियान थाहा छ। सुनसरी जिल्ला सङ्घ उहाँ हाम्रो अभियन्ता चाहिँ नि कर्णविक्रम तुम्बाबेसी हुनुहुन्छ। त्यो जिल्ला सङ्घ जाँदा यसो गरेर जानु पर्थ्यो, हामी गएपछि आज त्यहाँ कार्यकक्ष कोठा मगमग बनाउने भएको छ, त्यहाँ 10 वर्ष गरियो। त्यसो हुँदाखेरि अभियानको मूल्य मर्म मलाई थाहा छ। अनि मैले तपाईँलाई अनुरोध गरेको रहर नगर्नु, अहिले रहर नगर्नु। अब रह्यो कुरा यो रोगबाट बच्नको निमित्त हामी हाम्रो माया गरेको संस्था न्यू जनकल्याण कल्याणकारी संस्थाको सदस्य चाहिँ हुने, अनि बचत नगर्ने, अनि सेयरको लक्ष्यमा नपुग्ने, ट्रान्जेक्सन 14 करोड नपुग्ने, 5 करोडभन्दा बढी लगानी गरेको फिर्ता हुनु बाँकी रहने, त्यो उठाउने जिम्मा त सञ्चालकको हुन्छ। तर संस्थाले आगामी योजनाहरूमा टार्गेट गरेको कुरा त हामीले पुगाउने हो नि त। अनि हामी संस्थाको सदस्य भएर शङ्का गऱ्यौँ भने संस्थामा बोल लाग्दैन, लक्ष्यमा पुगिँदैन। त्यस कारणले यहाँ म अनुरोध हजुरहरूलाई के भन्छु भने बचत गर्न नबिर्सौँ, बचत गर्न बिर्सिनु हुँदैन। होला ठुल्ठुलो जग्गा जमिन किन्ने कता कता अथाह छ भने एसियामा चल्ने, अब त्यो मल्टिपर्पज चल्ने हो भने ठिक छ, नत्र भने सहकारीमा पनि अहिले ई पेमेन्ट, ई सेवा पेमेन्ट छ नि त। यत्रो यो जनकल्याणकारी सहकारी त संसार सुनसरीमै यो मनी ट्रान्सफरको काम पहिलो गरेको हो, सुनसरीमा पहिलो गरिरहेको छ। शाखा कति छन् कति छन्, अहिले भर्खर समय दिनुभयो निर्मलाजी। त्यसले गर्दाखेरि यो संस्थामा बचत पनि गर्न बिर्सिनु हुँदैन। हामीले बचत गर्नु बिर्सेछौँ हजुरहरूले, भोलि आइतबारदेखि नै बचत गर्नलाई यहाँ हात खोल्नु होला। मैले अनुरोध त्यसो गर्दा लक्ष्य पुरा हुन्छ, शङ्का गर्नु हुँदैन। अब बच्यो 79बाट रोग लागेको, अहिले 81 81 बित्नु आँटेको, 82 83 2 वर्ष छ। 84मा चुनाव भएपछि अनि सहकारीको मरमपट्टि अच्छासँगले भइहाल्छ। मैले यति कुरा राखेँ रोगबाट बच्न। अब अर्को कुरा, 84मा कसरी बच्छ त? तपाईँले मलाई सोध्न सक्नुहुन्छ, यहाँ पत्रकारले कब्जा लिएको छ, मिडियाले मलाई मेरो कुरा सुन्दैछ। 84मा कसरी गर्छ भने 84मा चुनावमा जाने स्थानीय तह प्रदेश र सङ्घमा जाने जनप्रतिनिधिहरू हुन्छन्, क्याबिनेट हुन्छन्, अब जाने तेस्रो कार्यकालको धरान उपमहानगरपालिकाको कार्यकारी पनि फेरि तेस्रोपल्ट जाने हुन्छ, प्रदेश सरकारको सहकारी मन्त्रालयहरू तेस्रोपल्ट हुन्छ। त्यसो हुँदा तेस्रोपल्टमा चुनावमा गइसकेकाले सहकारीलाई हेर्ने सङ्घीय सरकारले सहकारी मन्त्रालय त बनाएको छ, तर मन्त्री चाहिँ थपनाको रूपमा राख्छ, प्रदेशमा चाहिँ कार्यकारी बनाउँछ, स्थानीय तहमा मन्त्री छैन। त्यसले गर्दाखेरि माथिबाटै संविधान बनाउँदाखेरि शिक्षा, स्वास्थ्य अन्यलाई चाहिँ कर्मचारी पर्याप्त पठाइदियो, तर सहकारीको चाहिँ नि मन्त्री छैन। सहकारी मन्त्रालयले मन्त्री उहाँ कहिले बस्छ कहिले बस्दैन, 4वटा 5वटा मन्त्रालय जिम्मा दियो छ सहकारीसँग। सहकारी हेर्ने जिम्मा चाहिँ कर्मचारी अपर्याप्त। नेपालमा जम्मा 13जना कर्मचारी छ सहकारी मन्त्रालयमा। 13जना भनौँ मन्त्रालय छ भने, कर्मचारी छ भने 761वटा सरकार छ नेपालमा। कमसेकम 761वटामा 7वटा प्रदेश र 753 सरकारमा चाहिँ स्थानीय तहमा त एउटा एउटा चाहिँ नि सहकारी अधिकृत प्रशिक्षक पठाउँदाखेरि कमसेकम नियमन गर्न, खुराक तालिम दिन, सिकाउनको निमित्त प्रशिक्षण दिन, निरीक्षण गर्न सक्थ्यो, त्यो भएन। त्यसो हुँदा अब संविधान संशोधन हुने क्रममा अभियन्ताले कुरा उठाएको छ, हाम्रो कर्ण विक्रम सर हामी छौँ, हामीले त्यो लेभलबाट जिल्ला लेभलबाट सुझाव पठाउँछौँ स्वतन्त्र जिल्लाबाटै, अनि माथिबाट पनि आउँछ सुझाव के के हो अब संविधान संशोधन गर्दा भन्दा सहकारी ऐन 2074 नियमावली 75 संशोधन हुनुपर्छ, धेरै गर्नु पर्दैन। अब जसरी शिक्षा महाशाखा यहाँ धरानमा आयो, पहिला जिल्ला शिक्षा कार्यालयमा जिसिओ थियो भने आज धरानमा छ, त्यहाँ चाहिँ 9 तहको हाकिम चाहिँ महाशाखा प्रमुख छ यहाँ, अनि अरू कर्मचारी अधिकृत छन्। अनि धरानमा रह्यो, धरानको मात्रै मैले भने धरानमा जम्मा निजी विद्यालय 56वटा छन्, के अरे सरकारी विद्यालय निजी 96वटा छन्। ती विद्यालयमा अनुगमन गर्न र त्यहाँ तलब खुवाउन वहीँबाट आउँछ, सारा सुविधा यहाँ आउँदा आउँदाखेरि त्यो विद्यालय मजबुत छ। अहिले कुनै विद्यालय अहिले गरिबी अवस्थामा छैन। त्यस्तै स्वास्थ्यमा त्यस्तै छ, अनि सहकारीमा त्यो खालको व्यवस्था छैन। त्यसलाई अब 74को ऐन संशोधन हुँदाखेरि माथि नै मन्त्रालयबाट सङ्घीय सांसदले त्यो सुझाव लिएर संशोधन गराएपछि अनि स्थानीय तहमा पनि सहकारीको निरीक्षक र प्रशिक्षक थपेर आउने गरी आइसकेपछि अनि सहकारीमा रोग लाग्दैन। नत्र भने अहिले धरानमा हेर्नुहोस्, पहिलो रोग कहाँबाट सुरु भयो? बराबाट सुरु भयो। बराह के गर्यो, कसले गर्यो? स्थानीय सरकारको प्रमुख सबै चाहिँ नि नेपालको संविधानको अनुसूची 8 चाहिँ स्थानीय तहमा दिने, अनुसूची 8 को प्रमुख को हुने? नगर प्रमुख हुने, अनि वडाको अध्यक्षहरू हुने, कार्यपालिका हुने, कार्यपालिका हुने स्थानीय सरकारको क्याबिनेट हो। त्यहाँ सुन्ने भयो भएन, एकैचोटि बराहमा आगो लाग्यो। आगो लागेपछि त्यो आगो कसले निभाउने? आगो लाग्नु दिनु हुँदैन भने स्थानीय तहले गर्नुपर्ने हो। स्थानीय तहमा कर्मचारी हुनुपर्थ्यो, कर्मचारी पर्याप्त भएन, सुझाव भएन, जनप्रतिनिधिलाई एकैचोटि आएपछि हात लाग्यो, बराह आगो लाग्यो। बराह आगो लागेपछि अरू पनि लाग्यो, लाग्दा लाग्दै कोही कोही अहिले जेलमा छन्। जेलमा भएर के गर्ने? बराह चाबी लागेको छ, कसले हाम्रो पैसा फिर्ता कसले दिने? नगरपालिकाले दिनु सक्दैन, सरकारले दिनु सक्दैन, न्यायाधीशले दिनु सक्दैन, पुलिसले दिनु सक्दैन, पैसा गयो। त्यस कारणले सहकारीमा राखेको पैसा फिर्ता गर्नको निमित्त तिरेन भने, सहकारीको सञ्चालकलाई अपचलन गर्यो भने, बचत गर्ने पैसा बचतकर्ताले ऋण खाएर तिरेन भने उसको सेवा सुविधा रोक्का गरेर असुल हुनुपर्छ भनेर हामी स्थानीय तहको स्थानीय सरकारबाट चाहिँ 2075मा सहकारी ऐन बनाउँदाखेरि दफा 61मा के लेखिएको छ भन्दा सञ्चालकले पैसा खाएर भाग्यो भने, बचतकर्ताको भाग्यो भने, बचतकर्ताले पैसा लगेर तिरेन भने उसको सेवा सुविधा चाहिँ धरान उपमहानगरपालिकाले रोक्का मालपोतमा पठाउने, ठाउँ ठाउँ पठाउने, अनि पोको पर्छ। तर त्यो कसले सुन्ने? स्थानीय तहमा नियमावली बन्नु सकेका छैन, यहाँ हामीले कार्यविधि बनेको छैन। त्यस कारणले अहिले यस्तै यस्तै चल्छ। अब 84 पछाडि चाहिँ सहकारीको मूल्य मर्म रोग समाधान गर्न सक्ने क्यापेबल मान्छे चाहिँ लाई मेयरमा, उपमेयरमा, वडाध्यक्ष र उम्मेदवार आयो भने त्यस्ता मान्छे तपाईँ हामीले छानी छानी जिताउनुपर्छ। अनि मात्रै सहकारीको रोग कोभिड-19 जस्तो सर्लक्कै साइड लाग्छ। अनि 3 खम्बामा एक खम्बा सहकारी दह्रो हुन्छ, अनि खाना मिठो पाक्छ, बचत फिर्ता हुन्छ, मुनाफा पाइन्छ भन्ने कुरा राख्दै नियम कानुनको कुरा मैले यति राखेँ, बचतको कुरा राखिदिएँ, तपाईँहरूको काम कर्तव्य अधिकारको कुरा राखिदिएँ। अब बन्ने कमिटीको कार्यक्षेत्रको कुरा मैले भनिदिएँ। विशेष अतिथिज्यूले भन्नुभएको कुरामा धन्यवाद, फेरि तीमाथि धन्यवाद, तीमाथि मैले स्वीकार्दै चाहिँ नि आफ्नो कुरा राखिदिएँ भन्दै फेरि पनि यो 19औँ वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै अब बन्ने कमिटीहरूको हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना दिँदै मलाई बोलाउनु भयो, सम्झेर बोलाउनु भयो, सहकारीको पुरानो अभियन्ता बनेर म धरान उपमहानगरपालिकाको सहकारी विकास बोर्डको पनि 74देखि 78सम्मको बोर्डको अध्यक्ष थिएँ। त्यसो हुँदा हामीले ऐन बनायौँ, काम गऱ्यौँ। अहिले बोर्ड पनि छैन, के पनि छैन, त्यस्तै चल्दैछ, अहिले धरान चल्दैछ, तपाईँलाई थाहा छँदैछ। तर अब केही होला आशा गरौँ भन्ने कुरा राख्दै म वडा अध्यक्ष, यही वडाको वडा अध्यक्ष, फेरि सम्मानित पनि दुई दुईवटा सम्मान पाउनुभयो कि हाम्रो नाम उर्मिला कि निर्मला, निर्मलाजी दुई दुईवटा चाहिँ नि विषयमा सम्मानित हुनुभयो। यही 15कै 15 नम्बर अघि भने मैले भाग्यमानी वार्डमा छ, यही साधारण सभा गर्नुभयो, अरू बेला पनि यही गर्नुहोस्। र साधारण सभामा के कसो बचत छ, 11-12 लाख त आम्दानी देखेकै छ र केही नाफा होला, खाजापानीको व्यवस्था पनि गर्नुभएको होला। अब आइतबारदेखि पैसा डुङडुङ यहाँ राखौँ, पैसा बचत अलिक बढी गरौँ, अर्को साल नाफा जोड खाउँ, अर्को साल चाहिँ वनभोजकै टाइपले कार्यक्रम गर्नुहोस्। बोलाउनु भयो भने म 10 काम राखेर आज जस्तो आइदिउँला भन्ने कुरा राख्दै म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अवसर दिनुभयो भन्दै मेरो कुरा अन्त्य गरेँ। नमस्कार, जय सहकारी।
हो।